विशेष सम्पूर्णमा नमस्कार। र आज यो फेरि पनि एकपल्ट प्रेसमा आउनुपर्ने बाध्यता, हामी बाध्यताले आएको छौँ भन्नु पर्यो। र विषय चाहिँ के हो भन्दाखेरि विगत धेरै वर्षदेखि लगभग लगभग 3 वर्ष अगाडिदेखि जो मैले लगातार रूपमा कुरा गर्दै आइरहेको सोमको बाटो, जसको निम्ति हामीले धरना पनि बस्यौँ अनि 33 लाख रुपियाँको एउटा टेन्डर गराएर काम पनि सुरु गरिएको थियो। अनि त्यो काम एकदमै हामी ग्रामवासी चाहिँ सन्तुष्ट थिएनौँ त्यो कामसँग। अनि हामीले त्यस टाइम पनि भन्यौँ कि काम ठिक भएन, राम्रो गर्नुपर्छ भनेर। अनि लिखित रूपमा डिपार्टमेन्टलाई कम्प्लेन पनि दिएको थियौँ कि काम ठिक भएन अनि ठेकेदारको राम्रोसँगले जाँच गरेर मात्रै बिल तपाईँहरूले दिनुपर्छ भनेर भनेको थियौँ। अनि त्यस पश्चात के भयो भन्दाखेरि चाहिँ ठेकेदारले पनि काम ठिक त गरेन गरेन, तर कम्ती काम, एक पाउ भाग पनि काम नगरिकन त्यतिकै काम छोडेर ऊ गायब भयो। अनि त्यस विषयमा हामीले दिनरात दिनरात कराई बस्यौँ, चिप्लोमा हामीले दुःख पीडा हामीले सहनु पर्यो। अनि हामीले होइन काम यति नै हो त कि के के काम चाहिँ गर्नुपर्छ भनेर मौखिक रूपमा हामीलाई डिपार्टमेन्टले भन्यो 7 किलोमिटर रोड कार्पेटिङ गर्नुपर्ने अनि 1400 मिटर ड्रेन बनाउनु पर्छ भन्यो। तर 14 मिटर पनि ड्रेन नबनिँदाखेरि चाहिँ हामीले डिपार्टमेन्टमा आरटीआई गऱ्यौँ, जीटीएलाई आरटीआई गऱ्यौँ। तर ती तीनपल्ट आरटीआई गर्दा पनि जीटीएले हामीलाई पत्तो दिएन भनौँ न, किनकि रिप्लाई नदिनु भनेको चाहिँ अब के गर्छस् गर भन्ने कुरा, जनताको केही लाग्दैन भनेको जस्तो प्रकारको बुझेपछि चाहिँ आज चाहिँ हामी के भयौँ भन्दाखेरि अब वार्की पारको लडाइँमा उत्रिनु पर्ने। अनि हामी सल्लाह गऱ्यौँ अब के गरौँ त, ल डिपार्टमेन्टले टेर्दैन, कन्ट्र्याक्टरले टेर्दैन, जीटीएले टेरेन, चिफले टेरेन भनेदेखि अब के गरौँ त, अब जनताले जनताको पावर देखाउनु पर्ने भन्ने सोचिसकेपछि चाहिँ हामीले सल्लाह गरेर आजभन्दा अगाडि 3 तारिकको दिन चाहिँ विजनबारी इन्जिनियरिङ डिभिजनमा गएर एउटा हामीले चिठी दियौँ एक्जिक्युटिभ इन्जिनियरलाई। त्यो चिठीको कपी पिएसलाई सँगसँगै हामीले सदर थानामा पनि दिएको छौँ, किनकि पछि गएर कुनै पनि कानुन झमेलामा हाम्रो कोही पनि नफसोस् भनेर। त्यो चिठी चाहिँ के हो भन्दाखेरि मैले त्यो एउटा चिठीको यहाँनिर रिसिप्ट कपी चाहिँ राखेको छु। अनि यसमा चाहिँ हामीले के लेखेको छौँ भन्दाखेरि चाहिँ स्पष्ट रूपमा ठेकेदारले यदि काम गर्दैन भने उसले गर्दिन भन्नु पर्यो, छोड्नु पर्यो। अनि त्यति मात्र होइन, हामीले चाहिँ के भन्दैछौँ भन्दाखेरि जुन ठेकेदारले टेन्डर हेरेर सबै टेन्डरको एक एकवटा कमासम्म पढेर टेन्डर हालेको हुन्छ, अनि आज आएर उसले बिल पाएर मात्रै काम गर्छु भन्नु भनेको चाहिँ उसले टेन्डर हाल्दा त बिल पाएर मात्रै काम गर्छु भनेको थिएन। काम उसले गरेर कति काम सकियो त्यो अनुसारको बिल पाउनु पर्ने हो। तर उसले सिधा भन्छ कि बिल नपाइन्छ काम गर्दिनँ, अनि जीटीएले बिलै दिएको छैन भन्दाखेरि चाहिँ हामीलाई एउटा कुरो के लाग्यो भन्दाखेरि भने जीटीएले 1 करोड 33 लाखको बिल 3 वर्षसम्म दिनु नसक्ने भएपछि हाम्रो जीटीए चाहिँ कुन स्थितिमा रहेछ त भन्ने हामीले त्यहाँ बुझ्यौँ। तर जनता हामी अब चुप लाग्दैनौँ भनेर पनि सोचेर हामीले सरसल्लाह गरेर चाहिँ यो चिठी दिएको छौँ। अनि चिठीमा स्पष्ट लेखिदिएको छौँ 15 दिन, यो चिठी जुन दिन 3 तारिक रिसिभ गरियो, 3 तारिकदेखि लिएर 15 दिनको हामीले उहाँहरूलाई समय दिएको छौँ। यदि 15 दिनभित्र ठेकेदारले आएर हाम्रो गाउँको बाटोको काम सुरु गर्दैन भनेदेखि उसलाई ब्ल्याकलिस्ट गरेको हुनुपर्छ, हाम्रो 1 नम्बर माग त्यो छ। यदि 15 दिनमा काम हुँदैन भने, सुरु हुँदैन भनेदेखि हामीले भनेको छौँ 15 दिन पछाडि इन्जिनियरिङ डिभिजन लुइस जुब्लीमा जानेछौँ। अनि त्यहाँ गएर जुन 15 दिन पुरा हुन्छ त्यहाँदेखि उता चाहिँ हामी के गर्छ भनेदेखि अब बाटोमा होइन, हामी त्यहाँनिर सोमबासी चाहिँ गएर लुइस जुब्लीमा विजनबारी इन्जिनियरिङ डिभिजनको अगाडिपट्टि बसेर धरना दिनेछौँ। अनि जीटीएले हल्का नलियोस्, यो धरना चाहिँ भरत मात्रै या त दुई चारजना गाउँलेहरू मात्रै आउँछ भनेर नसोच्नुहोस्, यो भुल भ्रान्तिमा तपाईँहरू नपर्नुहोस्। पहिलो दिन हामी आएर सुरु गर्छौँ, देख्दै जानुहुनेछ तपाईँहरूले लुइस जुब्लीको डल्लै आँगन भरेर हामी त्यहाँ जति दिन हामीले धरना दिएको हुन्छौँ त्यही दिनभित्र तपाईँहरूले यदि एक्सन लिएन भनेदेखि चाहिँ हामी लुइस जुब्लीको डल्लै आँगन पब्लिकले भरिदिनेछौँ। अनि सम्पूर्ण कार्यालयमा भएको काम कुराहरू हामी ठप्प पारिदिनेछौँ र त्यसको जिम्मेवार चाहिँ जीटीए चिफ, डिपार्टमेन्ट अनि कन्ट्र्याक्टर भएको हुनुपर्छ। किनकि अन्याय र अत्याचार पनि सहने पनि सीमा हुन्छ। हेर्नुहोस्, सहने पनि सीमा हुन्छ। एउटा तपाईहरुले हामीलाई भुल्याउनुहुन्छ, दुई गाडी बलुवा झार्नुहुन्छ, त्यो बर्खा बिताउनुहुन्छ, अनि फेरि यो रेनी सिजन सकेर काम गर्नुहुन्छ, गर्छु भन्नुहुन्छ, फेरि गर्नु हुँदैन, आरटीआईको रिप्लाई पनि गर्नु हुँदैन भनेको त जनताले तपाईहरुले अटेरी गरेको हो नि त, जनताले नपत्याएको हो। अनि हामी चाहिँ भन्छौँ प्रजातन्त्रमा चाहिँ जनता नै राजा हो। तपाईहरुले यो नसोच्नुहोस् कि चौकी राजाले जनताले तपाईहरुलाई चौकी दियो भन्दैन पनि तपाईहरु राजा हो, हामी शासन गर्छौं, शोषण गर्छौं, कसैले केही नाप्दैन भन्ने सोच राखेर त्यो भूल भ्रान्तिमा चाहिँ नबस्नु, त्यो भ्रम पालेर नबस्नु। हजारौं मान्छे थुपारिदिन्छौँ हामी। यति चाहिँ हामी तपाईहरुलाई यो आज चेतावनी दिँदैछौँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो लुइस जुब्लीमा सोम सेकेन्ड डिभिजनको बाटोको मात्र कुरा होइन। अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो आन्दोलन लुइस जुब्लीबाट सोमको बाटोबाट सुरु हुनेछ। अन्त चाहिँ तर तपाईले सोच्नु पनि भएको छैन होला, कल्पना गर्न सक्नुहुन्न कि अन्त कस्तो हुन्छ भनेर। किनकि भ्रष्टाचार यो प्रकारको ढिलाइ भन्ने चाहिँ सोममा मात्रै भएको छैन नि। सामाजिक सञ्जालमा अहिले देख्नु हुँदैछ जग्गा जग्गा जग्गाबाट चाहिँ बाटो यो भएन, त्यो भएन, त्यो भएन। हामी सबैसँग सम्पर्क गर्दैछौँ, हरेक बाटोमा, हरेक कार्यालयमा हामी धरना राखिदिनेछौँ। यो चाहिँ तपाईँहरू होसियार बस्नुहोस्। किन भन्दाखेरि आज यहाँनिर कालिम्पोङको पनि देख्दैछौँ, 20 फिट मात्रै पीएमजीवाईको पनि 74 लाख कतिको 20 फिट मात्रै कार्पेटिङ गरेर खायो, काम भएको छैन भन्दैछौँ। हामी त्यस्तो जग्गातिर पनि राखिदिन्छौँ, स्पेसल डिभिजनमा पनि राखेको हुन्छौँ। होसियार बस्नुहोस्। हामी यो विशेष गरेर चाहिँ यो हामी भन्न चाहन्छौँ। अनि जनतालाई पनि अब भयो, भिडियो बनाउन छोडिदिनुहोस्, अब नक्सा खिच्न छोडिदिनुहोस्, जहाँ जहाँ काम ठिक भएको छैन त्यहाँ त्यहाँबाट जनता अगाडि आउनुपर्छ। अनि तपाईँहरू आउनुहोस्, हामी अगाडि छौँ, कसैले केही गर्नु सक्दैन। गणतान्त्रिक ढङ्गले हामी आन्दोलन गर्यौँ भने कसैले एउटा केस हाल्नु सक्दैन, कसैले एक स्पट हाल्नु सक्दैन हामीलाई। हामी तपाईँहरू आउनुहोस्, हामी छौँ साथमा। कुन कुन अफिसमा भ्रष्टाचार भएको छ त्यही त्यही अफिसमा अब हामी धरनामा बस्नेछौँ।
र यसरी जुन पनि विकासको कुराहरूमा यसरी विकासमा आएर आधी कल्चो छोड्दै फेरि फेरि जनताले नै फेरि किन गरेन भनेर फेरि जनताले, किनभने विभागीय हिसाबमा त यो त उनीहरूको भइसकेको कुरो हो। यसरी बारम्बार फेरि आधी कल्चो काम गर्दै फेरि पब्लिकले नै किन गरिनस् खोइ गर्नुपर्ने अवस्थामा चाहिँ तपाईँलाई यदि भन्नु हो भनेदेखिलाई उसको जुन
सिधा सिधी जीटीए फेलियर, जीटीएकोमा क्षमतै छैन, जीटीएले केही पनि गर्नु सक्दैन। अब एउटा बाटो त बनाउनु सक्दैन, यति मात्रै कि अब बाटोबाट कुरा जाँदाखेरि नि भ्रष्टाचारमा त यति साह्रो जीटीए त यति साह्रो माया लाग्दो अवस्थामा रहेछ भन्ने हामीलाई बाहिर बसेर हेर्नेलाई, चौकीमा नबसेर बाहिर बसेर हेर्नेलाई लाग्दैछ। आज जीटीए चाहिँ हाम्रो गोर्खाहरूलाई परेको बेलामा हेर्नुहोस्, त्यो प्राकृतिक प्रकोपमा परेको, आपदामा परेको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा म्याट्रेस त दिनु नसक्ने अवस्थामा रहेछ भने चाहिँ म्याट्रेस कति हजार रुपियाँको पर्छ होला, दामी खाले ल्यायो भने लु 4-5 हजार रुपियाँको पर्छ होला, तर 25 घर, 30 घर, 50 घर हाम्रो दाजुभाइहरू विपत्त घरविहीन भएको बेलामा म्याट्रेस त रेन्टमा ल्याउनु पर्दो रहेछ उहाँहरूले त्यो त एउटा केही दिनको लागि भनेर कसैकोबाट मागेर ल्याउनु पर्दो रहेछ भने एउटा म्याट्रेस दिनु नसक्ने हाम्रो जीटीएलाई चाहिँ के भनेर चाहिँ विकास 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 गर्दैछौँ, सरकारसँग मिलेर हामीले भन्छौँ। सरकारसँग मिलेर गरेको हो भनेदेखि त विकास मुद्दै विकास हो होइन? अनि यहाँ त प्रशस्तै विकास हुनुपर्ने हो नि, तर यहाँ त विकास त हेऱ्यौँ, बाटो छैन, झोडा छैन, नाला छैन, स्कुल लथालिङ्गै छ, शिक्षा सबै शिक्षा व्यवस्था लथालिङ्गै छ। यहाँनिर हस्पिटलमा जान्छौँ, हस्पिटल लथालिङ्गै छ, लिफ्ट हेऱ्यो लिफ्ट छैन, अहिले भर्खर काम गर्दै रहेछ, कति वर्ष अगाडि टेन्डर भएको केही छैन। अस्ति गयो लिफ्ट भन्ने त हस्पिटलको ठुलो कुरा हो, हेर्नुहोस्, शिक्षा र स्वास्थ्य ठुलो कुरा हो। अनि त्यो हस्पिटलभित्र पनि लिफ्ट धेरै ठुलो कुरो, तर हाम्रो जीटीएको स्वास्थ्य विभागले चाहिँ नि आज सदर हस्पिटल, त्यो पनि डिस्ट्रिक्ट हस्पिटलमा चाहिँ एउटा ऐना फेर्नु सकेको छैन। हेर्नुहोस्, ऐना फेर्नु नसकेर चाहिँ त्यहाँनिर बिरामीहरूले चाहिँ यसो गरेर चाहिँ त्यो बिस्किटको कार्टुन च्यातेर चाहिँ ऐना छेल्दै थियो। त्यहाँनिर के भन्दै थियो भने चिसो भयो, हावा पस्यो भनेर। अनि मैले गएर भिडियो बनाएको। भोलिपल्ट मलाई त्यहाँ एकजना बिरामीकै घरको अभिभावकले भने दामी ऐना ल्याइदिएको छ नि भनेर चट्टै गएको त तार पोलिथिन, सेतो पोलिथिनले बारेको छ। हेर्नुहोस् अब हाम्रो जीटीएको अवस्था। यो रोड त छोड्दिनँ, रोड त चढ्दैन सक्दैन नै यिनीहरूले, तर एउटा ऐना फेर्नु नसक्ने जीटीए भनेको त फ्याँक्दिँदा हुँदैन। फेरि हेर्छौँ जीटीएले हाम्रो जनताको लागि, हाम्रो गरिब दुखीको लागि हस्पिटलमा एउटा ऐना चाहिँ फेर्नु नसक्ने, तर गाडी त फेरि फेरेको फेरेको छ नेताहरूले, घर त बडाको बडाकै गर्छ, महल महल बनाएको छ, हेर्नुहोस् महल महल बनाएको छ। अनि छक्क पर्छ कि पैसा कहाँबाट आएको।
हामी अन्तमा एउटा प्रश्न जोड्न चाहन्छौँ। हामीले तपाईँको यो सोमको बारेमा राजु विष्टसँग पनि प्रश्न राखेको थियौँ अनि राजु विष्टले सिधै भन्नुभएको थियो सोमको बाटो नबनेमा चाहिँ भारतको ठुलो हात छ भनेर। अनि दार्जिलिङमा यस्तै हुन्छ, कसै न कतै टार्गेट गरिएको हुन्छ। के जीटीएले पनि अनित थापाले पनि तपाईँलाई नहेरेर नबनाएको पनि त हुनसक्छ।
यसमा चाहिँ तपाईँको नाम लेखेको छ नि, भरत तामाङ।
अनि त्यसो भनेदेखि एउटा कुरो यसो गर्नुहोस् न, हामी जस्तो विपक्षमा जति पनि छौँ नि लिडरहरू, भोलि कुन चाहिँ पार्टीको झन्डा पक्रिदिनुपर्छ, पक्रिदिन्छौँ नि त, लु भन्नुहोस् त, लु 100% विकास गर्छु भनौँ, भन्नुहोस्, हामी विपक्ष डल्लै उनीहरूको पार्टीमा लाग्दिन्छौँ। बीजेपीमा लाग्नुपर्छ भने राजु विष्टले भोलि लेखेर दियोस्, काम गरोस्। म मात्र होइन, म त ग्यारेन्टीसँग भन्छु हाम्रो लिडर अजय एडवर्डज्यूलाई लु बीजेपीको झन्डा पक्रिनु भनिदिन्छु, तर 100% विकास गरोस् त। उसको 5 वर्षको एमपीको 5 वर्षको जुन एउटा सकियो नि, एउटा ढुङ्गा मुख हालेर मुखबीर भन्छु म उहाँलाई, मुखबीरमा मुख त यति बिना चलाउँछ कि नचलाउनु भन्छु, चलाउँछ यति बिना मुखबीर भन्यो। एउटा ढुङ्गा उखालेको छ, एउटा काँटी कहीँ ठोकेको छ, एउटा तारपोलिन बाँडे 5 वर्षमा बाँडेन। यो पालि फेदी खोलामा त्यो खाले रिम्बिक लोधोमा समष्टिमा फेदी खोलामा यति डरलाग्दो पहिरो गयो, त्यहाँको मान्छे यति बेला बिजोग भयो। हामी 2.5 घन्टा 3 घन्टा हिँडेर आइजिजिएसको टिम सबभन्दा पहिला राहत सामग्री लगेर गयौँ। अनि हामीले स्पष्ट भन्यौँ त्यहाँ, हेर्नुहोस् उहाँहरूले पनि भने गाउँलेले पनि, हामी अहिलेसम्म कोही आइदिएको छैन, यहाँको न्युज बाहिरै गएको छैन, तपाईँहरू आइदिनु भयो धन्यवाद भन्यो। अनि हामीले सिधा सिधी भन्थ्यौँ खदा लगाइदिँदा नलाइदिनुहोस्, किनकि हामी यहाँ दिने मान्छे होइन। हामी यहाँ आएको कारण चाहिँ खालि यहाँ कति के भयो, कति क्षयक्षति भएको छ, यो चाहिँ केन्द्र अनि राज्य सरकारसम्म खबर पुर्याउनु मात्रै अब हाम्रोमा दिने केही छैन भनेर हामीले हेर्नु सिधा। सत्ता छ नि त, जीटीए छ, अब यो मुखबिरहरू पनि छ होइन, तर लास्टमा हामी पुगेपछि साँच्चै उहाँहरू पुग्नु भएछ। यो पालि फर्स्ट टाइम राजु विष्टले उहाँको एमपी ल्याड्समै थियो, पकेटमा त होइन, एमपी ल्याड्समा पनि फर्स्ट टाइम गोजीमा हात हाल्यो भन्छु, 50 लाख रुपियाँ फेदी खोलालाई दिएछ। अनि त्यसमा म के भन्छु भनेदेखि फेदी खोलावासीलाई 50 लाखले हुनु चाहिँ केही पनि हुँदैन। हामीले देख्दाखेरि हामी त सक्दै सक्दैनौँ, जीटीएले गर्नुपर्ने जस्तो मैले देख्छु, तर कम्ती खर्चले हुँदैन। फर्स्ट टाइम हाम्रो मुखबिरले गोजीमा हात हालेछ, 50 लाख रुपियाँ चाहिँ दिन्छु भन्यो, पैसा आइदियो। तर म राजु विष्टजीलाई चाहिँ के भन्छु भनेदेखि लु मैले गर्दा मैले बोलेर चाहिँ उनको बाटो नभएको, तपाईँले पेपर देखाइदिनुहोस् न, गिरिराज सिंहज्यूलाई एउटा चिठी लेख्नु भएको थिएछ होइन, त्यो चिठीको कपी मलाई पनि दिनुभएको थियो उहाँले। त्यो पश्चात त्यो चिठीबाट जवाब पनि आयो, कन्सर्न डिपार्टमेन्टमा पनि पुग्यो। डिपार्टमेन्टमा के भयो, डिपिआर बन्यो, टेन्डर प्रक्रियामा थियो। अनि म बोल्दाखेरि चिप्लो भयो भन्दाखेरि चाहिँ टेन्डर झुन्डिसकेको, अपलोड भइसकेको टेन्डर चाहिँ क्यान्सल भयो। यति लठुवा बनाउनु खोज्छ कि दार्जिलिङको जनतालाई। अब दार्जिलिङको जनता लठुवा हुँदैन एमपीज्यू, तपाईँलाई म राम्ररी भनेको हो, म त उहाँलाई भनेको पनि छु कि अबदेखि त म त एमपी पनि भनेर सम्बोधन नगरौँ भनेर भनेको थिएँ, किनकि उहाँले सांसद भएर बोल्नु बुझ्दै त बुझ्दैन, बोल्दै त बोल्दैन, हो बीजेपीको एकजना लिडर मात्रै भएर बोल्नुहुन्छ। लिडर पनि कस्तो भनेदेखि नि हाम्रो यहाँनिर म त भनौँ भनेदेखि अब के भनेदेखि बीजेपीको सङ्गठनै बेकार, कसैलाई केही नदिकन पनि भोट जित्दैछ। किन भन्दा टिएमसीको रिसले हाम्रो मान्छेले बीजेपीलाई भोट दिन्छ, यसको एडभान्टेज उठाएर चाहिँ उनीहरूले केही नदिई भोट लाँदैछ। यो एउटा छ। लु त भोलिको दिनमा राजु विष्टज्यूलाई यति चाहिँ म भन्छु कि गोर्खाल्यान्ड दिलाउनुहोस् न भने त हामी आजीवन भोट दिन्छौँ, दिलाउनुहोस् न। महाकाल बाबाको कसम खाएर होइन गोर्खाल्यान्ड ल्याप्पै ल्याउँछु भने अब महाकाल बाबा जस्तोको चाहिँ महाकाल बाबालाई चाहिँ उसकै प्राङ्गणमा गएर उसकै कसम खाएर ढाँट्नु पनि त हाम्रो लागि, हामी त के पनि होइन हेर्नुको लागि, ऊ यति बिना ढटुवा रहेछ होइन। मुखबिर मैले भनेको थिएँ उसले के पनि नाप्दैन पनि, मैले गर्दा हो भनेदेखि कुन चाहिँ डिपार्टमेन्टबाट टेन्डर झुन्डेको थियो त्यहाँ खस्नु त होइन, कुन चाहिँ पटोलमा कहाँ कुन चाहिँ डिपार्टमेन्टबाट चाहिँ टेन्डर अपलोड भएको थियो र म बोल्यो भनेर चाहिँ कुन चाहिँ इन्जिनियरले चाहिँ टेन्डर क्यान्सल गरेर देखाउ त, तिम्रोमा क्षमता छ भने। म यो एउटा भन्न चाहन्छु।
अनि अर्को कुरो चाहिँ अब घुमेर म जीटीएमै नै आउँछु, किनकि जीटीएमा हाम्रो मान्छे बसेको छ नि। यहाँनिर चाहिँ सबैभन्दा बेसी चाहिँ हामीलाई मान्छेले भन्छ बाहिरकोले हेप्यो, बाहिरकोले हेप्यो। कहाँ हेपेको छ हौ? यहाँ बाहिरको मान्छे आएर हेपेको छैन, हाम्रो मान्छेलाई चौकीमा राखेर हाम्रैहरूलाई हेप्दैछ। यो मैले भने क्षमता छैन भने नगर्नुहोस्, वचन नदिनुहोस्। आज जीटीए चिफले एउटा बाटो बनाउन सक्दैन भने किन चाहिँ टेन्डर गराउनु, किन चाहिँ वर्क अर्डर दिनु? हुँदैन बनाउनु, सिधै हामी एक्सेप्ट गर्छौँ, सक्दैनौँ भन्नुहोस् न, हाम्रो क्षमतामै छैन भने सब हामी चुपचाप बस्छौँ। अब के गर्नु, क्षमतामै त छैन। बाबाआमाको गोजीमा 100 रुपियाँ छँदै छैन, मैले 100 दिएँ के दिएँ भनेर त मिल्दैन होइन। आमाले मलाई थैली नै रित्तो पारेर देखाइसकेपछि त म माग्दिनँ नि त। त्यसरी नै जीटीएले हामी ऋणमा छौँ, हामी टेन्डर गराउन सक्दैनौँ, हामी लाचार छौँ, हामीले खुट्टा ढोक्दा पनि पैसा दिएन। दसैँ अगाडि कन्ट्र्याक्टरको हालत देखिहाल्यौँ, खुट्टा ढोक्दा पनि हामीले गएर सीएमको खुट्टा ढोक्दा पनि पैसा दिएन। भाइ लु दाजुभाइहरू हामी सक्दैनौँ भने हात उठाइदिनुहोस्, हामी पनि बुझ्छौँ, लु ठिक छ छोडिदिनुहोस्, हाम्रो बाबुआमाकोमै छैन रहेछ भन्नु। तर झुटो आश्वासन नदिनुहोस्। अनि अर्को कुरो अब फेरि हेर्नुहोस् है, सुरु हुँदैछ कता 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 स्टन्टहरू, अब फेरि नरिवल फुटाउने सिजन लाग्यो। अब यो हुन्छ नि एउटा सिजन हुन्छ, अब नरिवल फेरि हरेक समष्टिमा, हरेक गाउँमा, हरेक शाखा प्रशाखामा नरिवल फुट्छ। कुनै एकजना कन्ट्र्याक्टरलाई, ठेकेदारलाई ठेका दिनु हुँदैछ भनेदेखि एग्रिमेन्टसँग दिएको हुन्छ नि त ठेका त, त्यसै होइन नि, यति महिनाभित्र काम सक भनेर भनेको हुन्छ। अनि त्यहाँनिर चाहिँ म के देख्दैछु भनेदेखि जीटीए को चाहिँ एक नम्बर कुरा त मलाई त कहीँ न कहीँ लाग्छ होइन, अब प्रमाणित हुन्छ यो सब देख्दाखेरि, किनकि चारपट्टि काम थाल्यो, पैसा चाहिँ छैन। अनि ठेकेदारले जुन भन्दैछ नि पैसा दिएर मात्रै काम गर्छु भनेदेखि त्यो ठेकेदारहरूलाई म के भन्छु भनेदेखि तपाईँहरूले पैसा दिएर मात्रै काम गर्नुहुन्छ भनेदेखि टेन्डर नै नहाल्नुहोस्, टेन्डर नै नहाल्नुहोस्। टेन्डर हालिसकेपछि त तपाईँले जुन एग्रिमेन्ट गरेको हुनुहुन्छ, गर्नु भएको छ, त्यो एग्रिमेन्ट अनुसारको काम गरेको हुनुपर्छ। र अर्को कुरो म जीटीए चिफलाई पनि के भन्न चाहन्छु भने पैसै छैन भने किन नरिवल फुटाउनुहुन्छ, किन वर्क अर्डर दिनुहुन्छ, किन टेन्डर गर्नुहुन्छ? नगर्नुहोस्, टेन्डरै नगर्नुहोस् न, किन छलकपट गर्नुहुन्छ? यो त जनतालाई छलकपट गरेको भन्छु म त। पैसै छैन अनि किन आशा देखाउनुहुन्छ? हुँदैन, सक्दैनौँ भन्नुहोस्। अनि यदि तपाईँहरूले सक्नु हुँदैन भनेदेखि म त भन्छु चौकीमा बस्ने अधिकार पनि तपाईँहरूलाई छैन जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूले जुन चौकीमा राखेको छ नि, अब उहाँहरूको त मुद्दै त विकास, मुद्दै विकास भन्नुहुँदैछ भनेदेखि खै त विकास? एकजनाको बाटो होइन, हेर्नु विजनबारीको बाटो हेर्नुहोस् त्यतिकै छ, सोमको बाटो हेर्नुहोस् त्यतिकै छ, टक्करको बाटो हेर्नुहोस् त्यतिकै छ, कालिम्पोङमा हेर्नुहोस्, खरसाङमा हेर्नुहोस्, जहाँ जहाँ कुना कच्चामा हेर्नुहोस्, सबै बाटोको अवस्था यस्तो छ। अनि किन शिलान्यास गर्नु? अनि मलाई चाहिँ यहाँनिर सबभन्दा ठुलो त जीटीए चिफको त गल्ती हो नै
अहिले यो विकासमा जति पनि तपाईँले कुरा गर्नुभएको छ यसको जवाबदेही।
भन्छु कि अब नरिवल फुटायो भन्दैमा ताली नलगाउनुहोस्, काम कम्प्लिट होस्, खदा माला के के लगाउनु पर्छ, बोकेर डुलाउनु पर्छ भने डुलाइदिन्छौँ। अनि दाजुलाई मैले विगतको दिनमा पनि भनेको थिएँ, तपाईँले हाम्रो सोमको रोड चाहिँ हामीले भनेको जस्तै बनाइदिनुहोस्, ठुलो सलहरू दसलाहरू ओढाइदिनु पर्छ भने ओढाइदिन्छौँ, टोपी माला खदा सबै गर्छौँ। अनि त्यो बाटोको ओपनिङको दिनमा नि म अपोजिसनकै लिडर भएँ भने पनि त्यो ओपनिङको दिन म पनि उपस्थित भएको हुन्छु, त्यति बेला thank you भन्छु। तर यो खाले त्यो जतासुकै नरिवल फुटाएर नरिवलको दाम मात्रै चाहिँ नबढाइदिनुहोस्। अनि सम्पूर्ण दार्जिलिङवासीलाई अन्तिममा म भन्न चाहन्छु, अब भयो, भिडियो नबनाउनुहोस्, तपाईँहरूले भिडियो नबनाउनुहोस्, फोटो नखिच्नुहोस्, गाली पनि नगर्नुहोस्। सबैजना आफ्नो आफ्नो क्षेत्रबाट दुई दुईजना मात्रै भए पनि, दुई दुईजना मात्रै भए पनि जुन डिपार्टमेन्टले धाँधली गरेको छ, जुन कन्ट्र्याक्टरले धाँधली गरेको छ, त्यो डिपार्टमेन्टको अफिस अगाडि आउनुहोस्, हामी पनि साथमा छौँ, बसौँ, धरना बसौँ। अनि दाजुलाई म लास्टमा भन्न चाहन्छु, यो धरनाले चाहिँ तपाईँको हेर्नुहोस्, यो एउटा हाम्रो लुइस जुब्लीबाट भएको धरनाले चाहिँ तपाईँको जीटीएको कुर्सी कमाइदिन्छौँ हामी, त्यतिसम्म भन्छौँ। अनि बरु तपाईँले समयमा नै म भन्छु कि तपाईँले नै एक्सेप्ट गरिदिनुहोस्, हाम्रोमा पैसा छैन भनेर मान्छु, नत्र भनेदेखि 15 दिनमा पनि अब 2-3 दिन बितिहाल्यो। सोच्नुहोस्, तपाईँहरूमाथि छ डिसिजन, हामी धरना बस्नु र नबस्नु तपाईँहरूमाथि छ। काम सुरु हुन्छ भने हामी चुपचाप। र सम्पूर्ण दार्जिलिङवासीलाई होसियार बस्नुहोस्। अनि अब अधिकारको निम्ति